नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ भक्तिज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका भक्ति ज्ञान विज्ञानका कुराहरूलाई प्रस्तुत गर्न म आचार्य बालकृष्ण तपाईँ समक्ष उपस्थित भएको छु भने आजको यस बसाइमा हामी जान्नेछौँ जनै पूर्णिमा विशेष। भोलि भाद्र 3 गते जनै पूर्णिमा परेको छ, रक्षाबन्धन पनि परेको छ। कुन तरिकाले गर्ने, कति बजे डोरो बाँध्दाखेरि अति राम्रो हुनेछ र जनै कतिखेर धारण गर्ने, जनै धारण गर्दाखेरि के भनेर धारण गर्ने भन्ने विषयमा विशेष जनै पूर्णिमा र रक्षाबन्धनको विषयमा मैले यो भिडियो लिएर आएको छु। र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य गर्नुहोस् र छेउमा रहेको बेल आइकन अन गरेर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने सबैभन्दा पहिला तपाई समक्ष हाम्रो भिडियोहरू पुग्नेछन् र सबैभन्दा पहिला हजुरले हेर्न सक्नुहुनेछ र लाभ उठाउन सक्नुहुनेछ। आउनुहोस् विषयवस्तुतिर लागौँ।
प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनैपुर्णिमा ऋषि तर्पणी पर्व भोलि भाद्र 3 गते सोमबार देशभर नव यज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्दछन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं डोरो रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास पनि छ। दर्शकवृन्द, सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिए। त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। यसै कारण गुरु पुरोहितहरूले येन बद्धो बलिराज दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षेमा चलमाचला भनी रक्षासूत्र रक्षाबन्धन अथवा डोरो बाँध्ने वैदिक परम्परा रहेको छ। डोरो बाँध्दा पढिने मन्त्रको भावार्थ यस्तो छ, सुन्नुहोस् है त। जुन रक्षासूत्रबाट महान शक्तिशाली दानव राजा बलिलाई बाँधिएको थियो, उही रक्षासूत्रबाट म तिमीलाई बाँध्दैछु। हे रक्षे, तिमी आफ्नो सङ्कल्पमा तिमी बलि राजा जस्तै अडिग रहनु। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्र उच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले जजमानको दाहिने नाडीमा बाँधिने गरिन्छ। यसै दिन ब्राह्मण, क्षत्रिय र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै यज्ञोपवीत फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। यसका लागि श्रावण शुक्ल चतुर्दशीदेखि कपाल मुण्डन गरी एक छाक मात्र खाएर चोखो नितो गरी बसिन्छ। यसरी व्रत बसेका तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी अथवा ताल, तलाउ अथवा चाहिँ कुनै नदी र कुण्डमा गई गाईको गोबर, खरानी, दत्युन र सप्तमृतिका लगाएर स्नान गर्नुपर्दछ। यसलाई श्रवणी स्नान पनि भनिन्छ। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्र अभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै यज्ञोपवीत फेरिन्छ र फेर्नु पर्दछ। अरुन्धती सहित ऋषिहरू कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको हो।
र गरिएको छ। वैदिक गुरु परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो पनि भनिन्छ। दर्शकवृन्द, आजको यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला र यस्तै जीवन उपयोगी भिडियोहरू चाहिँ नि फेरि लिएर उपस्थित हुनेछु र आजलाई बिदा लिन चाहन्छु। धन्यवाद।